Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको मंगलबारका लागि तय भएको बैठक ओलीले आधा घण्टा अघि एकतर्फी रूपमा स्थगित गरेका थिए। त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षीय नेताहरू बालुवाटारमै गई बहुमत स्थायी समिति सदस्यहरूको बैठक बसेको थियो। आफूले बैठक स्थगित गर्दा गर्दै बालुवाटारमै बहुमत सदस्यको बैठक राखेपछि तीव्र दबावमा परेका ओली गौतमले साथ खोज्दै उनकै निवास पुगेका हुन्। उपाध्यक्ष गौतमले सहमतिका लागि भन्दै मंगलबार नै 6 बुँदे प्रस्ताव अघि सारेका थिए, जसमा ओलीलाई अहिलेको प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री बनाउने र महाधिवेशनसम्म पार्टी अध्यक्षबाट नहटाउने प्रस्ताव उनले राखेका छन्। तर उनले पार्टी सञ्चालनतर्फ कार्यकारी प्रचण्डलाई एकता महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अध्यक्ष सहितको जिम्मेवारी दिने प्रस्ताव गरेका छन्। उपाध्यक्ष गौतमको सो प्रस्तावलाई ओली पक्षले भने सकारात्मक रूपमा लिएको छ। यसैबीच उनी सपरिवार प्रचण्ड केपी ओली सपरिवार वामदेव गौतम निवास पुगेर डिनर समेत गरेका हुन्। पछिल्लो समय नेकपामा चर्किएको तीव्र विवादका बीच वामदेव गौतमको घरमा उनी जानुलाई विशेष रूपमा हेरिएको छ। वामदेवको नेपाल उपाध्यक्ष नेकपाका उपाध्यक्ष समेत रहेका वामदेव गौतमको मंगलबार साँझ आफ्नै निवासमा आइपुगेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग पारिवारिक भेट मात्रै भएको बताएका छन्। साँझ 7 बजे भैँसीपाटी स्थित गौतम निवास पुगेका ओली 2 घण्टापछि बाहिरिएका थिए। मंगलबार दिउँसो ओलीले स्थायी समिति बैठक स्थगित गरेपछि बहुमत सदस्यहरूले बालुवाटारमै बैठक राखेका थिए। त्यसपछि दबावमा परेका ओली साँझ गौतमलाई भेट्न महासचिव विष्णु पौडेलसहित पुगेका थिए। तर गौतमले भेटमा राजनीतिक कुराकानी नभएको जानकारी दिएको गौतमका स्वकीय सचिव विश्वमणि सुवेदीले बताए। यो पारिवारिक भेटघाट थियो, राजनीतिको विषयमा खासै कुराकानी भएन, एकअर्काको सन्चो बिसन्चोबारे मात्रै कुरा भयो भनेर गौतमले जानकारी गराउनुभयो सुवेदीले भनेका छन्। तर नेकपामा एकाएक वामदेव गौतम र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको भेटलाई विशेष रूपमा हेरिएको छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक द्वन्द्वले थप उत्कर्षमा पुग्ने सङ्केत देखिएको छ।